डार्क फाइल लडाइँ जित्छ?
होइन, लडाइँ त जितिसकेको छ नि, अहिलेसम्म सबलाई तपाईँको नाङ्गेझार बनाइसक्यो। अदालतबाट के आउँछ होइन, कागजमा के लेखिन्छ, that's a different thing, but the reality has already been established in society. यहाँ त चोर फटाहरूको पछाडि मान्छे हुल्नुहुन्छ, सत्यको पक्षमा लड्ने मान्छे एक्लै हुन्छ। योभन्दा अर्को ठुलो उदाहरणै हुन सक्दैन। अनुसन्धानको क्रममा छँदैछ, अनुसन्धानले पुष्टि गरिहाल्छ। त्यो भएको हुनाले अहिले आत्तिएर यो फेक हो यो होइन भनेर अहिले कसैले भन्नै पर्दैन कि कोर्टमा पुगिसक्यो। कोर्टमा पुगिसकेपछि आदेश पनि भएको छ। बरु आदेश भने अनुसार अनुसन्धान भएन भने चाहिँ त्यति बेला चाहिँ बोल्नुपर्छ।
त्यो
हो, फरेन्सिक टेस्टहरू पनि हामीले चाहिँ बाहिर आफ्नो ढङ्गले पनि गराउन सक्छौँ। जसरी हामीले आफ्नो ढङ्गले प्राइभेट चाहिँ यो अमिनहरू ल्याएर नापी गराउन सक्छौँ, सरकारी अमिन पनि ल्याउन सक्छौँ होइन।
हजुर।
त्यसै गरिकन तपाईँको चाहिँ अरू टेस्टहरू पनि अब सद्यकृत्य हो कि होइन, यो कागजमा भएको हस्ताक्षर वा ल्याप्चे सही हो कि होइन भनेर हामीले बाहिर प्राइभेट एक्सपर्टहरूलाई पनि गराउन सक्छौँ। अनि तपाईँको चाहिँ अदालतबाट आदेश भएर राज्यले मान्यता दिएका अरू चाहिँ तपाईँको प्रयोगशालाहरूबाट पनि गराउन सक्छौँ।
उनले ल्याएको अडियो साँचो हो र उनले जुन स्टिङ अपरेसन गरेछन् नि सर, यो बहादुरीको काम होइन, यो के हो यो?
स्टेटमेन्ट लिने कुरा चाहिँ किन के चाहिँ
राजकुमार तिमल्सिनाले जुन अडियो टेप ल्याएका छन् स्टिङ अपरेसन।
यो त खतरा हो नि तपाईँको, प्रहरीले गर्नुपर्थ्यो यस्तो काम। राष्ट्रको तपाईँको एउटा चाहिँ सच्चा नागरिक हो जो घुस खुवाउँदा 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 दिक्क भनेर अब के गोली हान्नु पर्थ्यो होला माओवादीको जस्तो, के रेलिङ भाँच्नु पर्थ्यो होला, के तपाईँको चाहिँ टायर बाल्नु पर्थ्यो होला, के बदला लिनु पर्थ्यो होला।
हजुर हजुर,
तपाईँको चाहिँ बच्चालाई उपचार गर्न राखेको पैसा घुस खुवाउन बाध्य भएको बाउले हान्दैन, जहाँबाट पनि बन्दुक खोजेर ल्याएर पनि मारिदिन्छ नि मान्छे, मार्दैन। दीप जलाउँदै हिँड्ने, दियो बाल्दै हिँड्ने, सत्यको पक्षमा तपाईँको अडिग बनेर एक्लै भए पनि लड्दै हिँड्ने मान्छेले लुक्दै भाग्दै हिँड्नु परेको छ भन्ने अघि शब्द प्रयोग गर्नुभयो नि, त्यही भएर मलाई त्यो गजलको सम्झना आयो।
कस्तो मन छोयो भने।
लुकी छिपी भागौँ कति, लुकी छिपी भागौँ कति ज्योति बाल्ने अभियोगमा, दीपद्रोही अन्धो देशमा रातै मात्र परे हुन्थ्यो। जुन देशका जनता लोभी हुन्छन् त्यो देशका नेता चोर हुन्छन्। यस्तै यस्तै लोभी जनताले चाहिँ चोर नेताहरू छान्छन्।
आदरणीय दर्शकवृन्द नमस्कार। जल्दो बल्दो राजनीति विषयमा संवादको लागि हुनुहुन्छ अधिवक्ता साथै आक्रामक राजनीतिक विश्लेषक स्वागत नेपाल सर। सम्पूर्ण मिडियामा स्वागत छ सर यहाँलाई।
धेरै धन्यवाद सबै ठिक छु।
आराम हुनुहुन्छ? साह्रै दुःख दिन्छु हामी यहाँलाई। म डार्क फाइलमै आएँ स्वागत सर। हिजो राजकुमार तिमल्सिनाजी चाहिँ अलिकति आत्तिँदै मौका भेट्नु भएको थियो, हजुरसँग पनि भेट्ने प्रयास गर्नुभएको रहेछ, के कारणले भेट भएन। अब कान्तिपुरले चाहिँ त्यो अडियो जुन टेप छ त्यो फेक न्युज भनेर समाचारहरू समाचार पार्टी अन्नपूर्ण पोस्टहरूले छापियो, तर यो मेरो ओरिजिनल हो, सत्य तथ्य गर्न चाहिँ म अब अन्तर्राष्ट्रिय जान्छु भन्नुभयो। हिरासत मुक्त भए लगतै कान्तिपुर त फेरि मत्ता हात्ती जस्तो दुःख दिन थालेको हो, के हो यो?
होइन, यो फेक हो होइन भन्ने कुरो कसैले भन्ने होइन, अब यो परीक्षण गर्ने हो, परीक्षणले बताइहाल्छ।
हजुर
अदालतबाट पनि तपाईँको चाहिँ सबै क्षेत्रमा जहाँ जहाँ आकृष्ट हुन्छ त्यहाँ त्यहाँ गर्नुपर्ने आवश्यक भएका कोणबाट अनुसन्धान गर्नु भन्ने पनि आदेश भएकै छ।
हजुर।
त्यसो भएको हुनाले फेक हो भन्ने कुरो चाहिँ फेकहरूले भन्ने होइन, त्यो चाहिँ एउटा तपाईँको चाहिँ वैज्ञानिक परीक्षण हुन्छ, अनुसन्धानात्मक पद्धतिहरूबाट त्यसको चाहिँ पुष्टि हुन्छ। अनि फेक हो होइन भन्ने त फेकहरूले फेक हो भनेर चाहिँ भनेको कुरो पत्याइँदैन
विशेष सूत्रबाट थाहा पाएअनुसार चाहिँ यो फेक हो भनेर हिजो न्युज आएपछि उनी आएका थिए, अतालिँदै अवस्था थियो। अब विचाराधीन कुरा हो भने अदालतको विषय, सर्वोच्चको विषय कान्तिपुर वा तपाईँको अन्नपूर्ण पोस्टमा चाहिँ त्यो समाचार कसरी गयो, कसरी छापियो भनेर गुनासो गर्दै थिए क्या। आफ्नै मुद्दामा मलाई चाहिँ कपी नै दिइँदैन, तर त्यो कपी चाहिँ कान्तिपुर वा तपाईँको अन्नपूर्ण पोस्टमा गएर छापियो र व्यापक। जस्तै अहिले गोदावरी काण्ड पनि उनीहरूले गराएको रहेछ नि, राजकुमार तिमल्सिनाजीले।
हो।
4जना पूर्व प्रशासनिक अधिकृत, मेयर उपमेयर अहिले लगभग अनुसन्धानको दायरामा हिरासत पनि बस्ने सम्भावना छ उनको, पक्राउ पुर्जी जारी गरेको छैन।
होइन, पक्राउ पुर्जीहरू पनि जारी छ, अनुसन्धानको क्रममा छँदैछ, अनुसन्धानले पुष्टि गरिहाल्छ।
हजुर
त्यो भएको हुनाले अहिले आत्तिएर यो फेक हो यो होइन भनेर अहिले कसैले भन्नै पर्दैन कि कोर्टमा पुगिसक्यो।
कोर्टमा पुगिसकेपछि आदेश पनि भएको छ। बरु आदेश भने अनुसार अनुसन्धान भएन भने चाहिँ त्यति बेला चाहिँ बोल्नुपर्छ, होइन र? अनुसन्धानै नगरिकन तपाईँको चाहिँ प्रमाण नष्ट गर्ने
प्रहरी रिपोर्टमा चाहिँ यहाँसम्म हामी यो चेक गर्न सक्दैनौँ, तर यो सत्य नै हो भन्ने प्रमाणित नभएको यस्तै खालको के रिपोर्ट आयो भनेर दुखेसो पोख्दै थिए।
होइन, त्यो गडबड गरेर रिपोर्ट दिने कुरा बेग्लै छ, तर प्रमाणित चाहिँ हुन्छ। योभन्दा अगाडि पनि हामीले नै त्यो बुवा छोरीले नै सरी बुवा हजुरबुवाले नै चाहिँ जबरजस्ती गरेको एकजना चेलीको मुद्दामा फोनमा बोलेको अडियोलाई रेकर्ड गराएर प्रमाणित गराएर अदालतमा प्रस्तुत गरेकै हौँ।
हजुर,
म आफै पनि त्यसमा चाहिँ थिएँ सर्वोच्चसम्मै त्यो मुद्दामा,
त्यसको छानबिन चाहिँ नेपालमै भएको थियो।
नेपालमै भएको थियो।
नेपालमा भएको छानबिनले त प्रहरी रिपोर्टले निराश देखे यिनी, प्रहरीले सत्य तथ्य बाहिर ल्याएन भन्ने उनको आरोप
होइन, नेपालमा वैज्ञानिक परीक्षण चाहिँ बाहिरको पनि प्रमाणमा लिइहालिन्छ, बाहिर पनि गराए भइहाल्छ। राजकुमारजीले नेपाल बाहिर पनि परीक्षण गराउनका लागि आफ्नो ढङ्गले पठाउनु भएको पनि मलाई जानकारी छ।
थियो।
हो, फरेन्सिक टेस्टहरू पनि हामीले चाहिँ बाहिर आफ्नो ढङ्गले पनि गराउन सक्छौँ। जसरी हामीले आफ्नो ढङ्गले प्राइभेट चाहिँ यो अमिनहरू ल्याएर नापी गराउन सक्छौँ, सरकारी अमिन पनि ल्याउन सक्छौँ, होइन?
हजुर,
त्यसै गरिकन तपाईँको चाहिँ अरू टेस्टहरू पनि अब सद्यकृत्य हो कि होइन, यो कागजमा भएको हस्ताक्षर वा ल्याप्चे सही हो कि होइन भनेर हामीले बाहिर प्राइभेट एक्सपर्टहरूलाई पनि गराउन सक्छौँ। अनि तपाईँको चाहिँ अदालतबाट आदेश भएर राज्यले मान्यता दिएका अरू चाहिँ तपाईँको प्रयोगशालाहरूबाट पनि गराउन सक्छौँ। त्यसै गरी यो पनि बाहिर पनि गर्न सकिन्छ, हाम्रो सरकारसँग रहेका भएका निकायहरूबाट पनि गर्न सकिन्छ। हामी चाहिँ खालि तपाईँको चाहिँ वैज्ञानिक परीक्षणहरूतर्फ चाहिँ नजाने अनि कसलाई के लाग्छ त्यो मात्रै बोलिरहने, भनिरहने, चर्चा त्यो गरिरहने, तथ्यमा प्रवेश नगर्ने बानी नै बस्यो नि त नेपालीहरूको। त्यसले गर्दा समस्या छ। अरू अरू विषयमा पनि त्यस्तै हो।
मिले मात्रै भयो। जस्तै प्रहरी अधिकृतहरू पनि अनुसन्धान गर्नेहरूमध्ये सबैले निष्पक्ष अनुसन्धानमा उनले विश्वास नगरे जस्तो, उनलाई विश्वास नलागेको र केही न्यायाधीशहरू वकिलहरू पनि चलखेलमा लागेको। कान्तिपुर त कस्तो छ भने यिनलाई मार्नेसम्मको धम्कीहरू आइरहेको रहेछ अहिले, डर, लोभ, त्रास, परिवारलाई प्रभाव पार्ने कुराहरू।
मान्छे डरायो भने अरूलाई धम्की दिन्छ, रिसायो भने ऊ हारेछ भन्ने कुरा प्रमाणित हुन्छ। जो मान्छे एकदम धेरै जङ्गिएर रिसाएर दारा खिटेर बोल्छ नि, हो त्यो मान्छे चाहिँ तपाईँको हारेछ भनेर बुझ्दा हुन्छ। बाहिरबाट अरूले हेर्दा जिते जस्तो शक्तिमा भए पनि, तपाईँको चाहिँ सत्तामा भए पनि ऊभित्र हारेको छ कि छैन भन्ने कुरा चाहिँ ऊ कसरी चाहिँ तर्कपूर्ण ढङ्गले, विश्लेषणात्मक ढङ्गले तथ्यहरूसहित राखेर, होइन होइन कुरा त यो हो नि भनेर कन्भिन्स गर्ने प्रयत्न गर्दैन र रिसाउँछ मात्रै, होइन?
हजुर।
तथ्य नराखिकन गाली मात्रै गर्छ। गाली पनि गर्नुपर्छ, तर तथ्य राखेर गरेको छ भने त्यो गाली गाली हुँदैन, त्यो विश्लेषण हुन्छ। त्यसो भएको हुनाले मान्छे जब त्यसरी धम्की दिन थाल्छ, गाली गर्न थाल्छ, अनि ऊ डराएछ भनेर बुझ्नुपर्छ। मान्छे जहिले पनि पराजित बनेपछि अनि रिसाउँछ। कुनै साउजीले आफ्नो पसलमा काम गर्न राखेको सहयोगी भाइ बहिनीहरूलाई कसैलाई यो गर भनेर भन्दाखेरि उसले मानेन भने आफू हारेको महसुस गर्छ अराउनेवालाले। मैले भनेको नमान्ने, मलाई जित्ने होइन भन्ने फिल हुन्छ। उसले त काम नगरेकोमा रिस आएको भन्दा पनि उसले म हारेँ भन्ने कुराबाट बढी पीडित भएर अनि गाली गर्छ के, अनि उसलाई थर्काउँछ, हटाइदिन्छु जागिरबाट भन्छ, तँलाई खतम गरिदिन्छु भन्छ। त्यस कारण यो चाहिँ बुझ्दा हुन्छ, जब मान्छेले त्यसरी धम्की सम्की दिन थाले यिनीहरू हार्न थालेछन् भनेर बुझ्दा हुन्छ,
ए आफ्नो कमजोर मानसिकता जुन म पराजित हुँदैछु भन्ने थाहा पाएर आफूले आफूलाई बल प्रयोग गर्नलाई यो खालको संयन्त्रहरू दुरुपयोग गरिरहेछन् उनीहरूले।
गरिन्छ। त्यही नै हो प्रक्रिया।
कान्तिपुर त चेतना आएको देख्यो नि, तपाईँको पुरानै रवैया ठ्याक्कै, जस्तै अर्थमन्त्रीलाई धम्काइएको थियो, सुमारीलाई धम्काइएको थियो, अनि पूर्व प्रधान न्यायाधीशहरूलाई गरिएको थियो। अब यो डार्क फाइलमा पनि राजकुमार तिमल्सिनालाई त्यही लेभलको एउटा प्रेसर,
होइन, यो खालको कसैले पनि गर्नुहुन्न।
हिरासत बसेर आइसकेपछि त केही चेत आउने, अब म सचिन्छु भन्ने, तर छैन, पुरानै रवैया फेरि दोहोरियो।
अनुसन्धान हुन दिनुपर्छ राम्रोसँग, होइन?
हिरासतमा गएर बस्दाखेरि पनि त त्यो तपाईँको चाहिँ अपराधी नै हो भन्ने कुरो हुँदैन। हिरासतमा गएर बस्दाखेरि उसको बारेमा अनुसन्धान गर्ने प्रक्रिया नै हो, होइन र? त्यही भनेर न हामी चाहिँ अहिले जसलाई पनि ठगी इत्यादिको आरोप लागिसकेपछि चाहिँ अनुसन्धान गर्नुपर्छ। हिरासतमा ल्याउँदैमा अपराधी भइहालिँदैन, अनुसन्धान गर्न तयार हो, सोध्नै नहुने, सोध्न त पाउनु पऱ्यो नि, अनुसन्धान गर्न पाउनु पऱ्यो नि भन्ने कुरा नै हो, होइन?
निष्पक्ष न्याय पाउने मैले आशा लगभग एकदम कम देखेको छु। त्यसैले म अन्तर्राष्ट्रिय एमनेस्टी इन्टरनेसनल लगायत अन्तर्राष्ट्रिय अदालत म गुहार्छु भन्ने खालको अभिव्यक्ति हिजो दिँदै
अन्तर्राष्ट्रिय अदालतमा जाने प्रक्रियाहरू भनेको फरक हुन्छ।
थिएँ।
जुनसुकै विषयमा जोसुकै व्यक्ति सिधै गएर अन्तर्राष्ट्रिय अदालतमा चाहिँ प्रवेश गरिहाल्न सक्ने स्थिति चाहिँ अहिलेको हाम्रो कानुनले दिएको छैन र विश्वव्यापी अभ्यास पनि त्यो एउटा हो। कतिपय अवस्थामा तपाईँको स्टेट स्वयं नै जानुपर्ने हुन्छ भने कतिपय चाहिँ मानवाधिकारसँग सम्बन्धित गम्भीर विषयहरूमा जान पनि सकिन्छ निजी क्षेत्रबाट पनि।
हजुर,
तर यो विषय चाहिँ अहिले तपाईँको अदालतमा विचाराधीन छँदैछ। विचाराधीन भएको हुनाले एउटा तपाईँको अन्तिम निष्कर्ष त आउँछ नै। प्रधान न्यायाधीशबाटै भएका फैसला पनि अन्यायपूर्ण हुँदा रहेछन् भन्ने कुरो यो पूर्व देखिएकै छ र त्यसलाई हामीले उल्टाएका पनि छौँ।
त्यही त, त्यो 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 अविश्वास बढ्यो कि प्रहरीको फेरि जुन प्रतिवेदन बुझायो प्रहरीले यो अडियोको, यो यसलाई सत्य नै हो भनेर चाहिँ अदालतमा रिपोर्ट बुझाएको छैन भन्ने उनको दुखेसो।
त्यो रिपोर्ट चाहिँ के छ भन्ने कुरो चाहिँ हेर्न पाउनुपर्छ, हेर्नुपर्छ।
कान्तिपुर कहाँ गयो त्यो रिपोर्ट, जस्तै तपाईँको अन्नपूर्ण कहाँ गयो, अनि जसले चाहिँ त्यो स्टिङ अपरेसन गर्छ ऊ कहाँ चाहिँ आइपुगेन अरे कि?
यो हाम्रो देश कस्तो छ भने जनताले सूचना पाउनु पूर्व एजेन्टहरूले सूचना पाउने, अनि हाम्रै देशको सञ्चार माध्यमले पाउनुभन्दा पहिला विदेशीले पाउने। यो आजदेखि होइन, पुरानै रोग हो। हेर्नु है, जस्तो तपाईँको चाहिँ दरबार हत्याकाण्डको बारेमा पहिला नेपाली सञ्चार माध्यममा आएन,
हजुर,
यहाँलाई कतिको चाहिँ त्यति बेला हेर्नु भएको थियो होइन, पहिला विदेशीले पुग्यो हेर्नु, अनि मात्रै नेपालका सञ्चार माध्यमहरूमा।
आएन आएन।
हामी पत्रकारिता गर्ने, पत्रकारिता पढ्ने पढाउने मान्छेहरूले त के हेर्छौँ भने त्यो न्युज कति बेला ब्रेक गर्यो, कति मिनट कति सेकेन्डमा को अगाडि भएको छ भनेर हेर्दाखेरि पहिला नेपालबाट ब्रेक भएको छैन, त्यो न्युज बाहिरबाट आएको छ। भनेको त्यहाँभित्रका मान्छेहरूले विदेशमा खबर पुर्याइसकेका थिए, यहाँ यस्तो भयो, हामीले हाम्रो काम तमाम गऱ्यौँ, सफल भइयो भनेर विदेशीलाई पहिला जानकारी दिएको छ र अनि विदेशबाट चाहिँ पहिला ब्रेक भएको छ त्यो समाचार, ब्रेकिङ न्युज भन्थ्यो नि हामी। नेपाली सञ्चार माध्यमहरू त पछि मात्रै आएको। अब सबभन्दा पहिला त्यति बेलाको नेपाल समाचार पत्रले प्रकाशित गर्यो, भोलिपल्टको कुनै पनि पत्रिकामा छापिएन, तपाईँको नेपाल समाचार पत्रमा मात्रै छापियो। म त्यति बेला नेपाल समाचार पत्रमै काम गरिरहेको थिएँ त्यो बेलामा होइन। मैले भन्न खोजेको के भने त्यति बेला पनि तपाईँको accessibility to the source of the knowledge was only for the international elements and agents. यो भएको हुनाले अहिले यहाँ पनि कस्तो देखिन्छ भने त्यहाँभित्रको कुरा सरकारवालाहरूले पहिला प्राप्त गर्दैन, अदालतभित्रको कहाँ प्रयोग गर्नुपर्ने छ त्यो अनुसार प्ले गर्ने गरिकन सञ्चार माध्यममा चाहिँ आएको हुन्छ होइन।
हजुर,
आउनुपर्ने त अदालतभित्रका के के थिएनन्, को को न्यायाधीशका दुईवटा नागरिकता छन्, अहिले पनि छन् नि त बसेका, हामीसँग छ, समय आउँदै होला होइन। तपाईँको को को न्यायाधीशका कहाँ कहाँ कता कता चाहिँ होइन बसोट छन् भनेर यी यस्ता अडियो सडियो इत्यादि आएका विषयलाई परीक्षण गरिएन र प्रमाण नष्ट गर्नतिर लागि भन्ने कुराहरू यस्ता यो पूर्वका पनि उदाहरणहरू छन्। बकाइदा अदालतमा आएर अदालतको इजलासमा बसेर मुद्दाको पक्षले न्यायाधीश चाहिँ फलानु पक्षसँग भेट्न उनको घरैमा गएका थिए, होटलमा गएका थिए, बार्गेनिङ गरेका थिए भन्ने कुरो बकपत्रमा लेखाइदिएका छन्। पद्मा सङ्ग्रौला भन्ने एकजना चाहिँ चेलीले आफ्नो मुद्दामा त्यो मुद्दाका साक्षीले बोलेको कुरा हेर्नु, मैले यसलाई चाहिँ त्यो बोलेको बकपत्रको प्रमाणसहित फोटो खिचेर पोस्ट पनि गरिदिएको थिएँ। यस्तो यस्तो हुन्छ देशमा हेर्नुहोस् होइन। शुद्धिकरणको बाटोतर्फ हामी चाहिँ
के हुन्छ त राजकुमारजीको तपाईँहरू जस्तोको साथले उनी अलिकति
होइन, यो के हुन्छ भनेर त अदालतबाट न्याय प्राप्त हुन्छ, अदालतले
उहाँले न्याय पाउनु भनेको त भ्रष्टाचारीहरू त जेल पर्नु हो नि त, फेरि त्यो हुन्छ।
हो नि, हुनैपर्छ नि, अदालत गइसकेपछि हुँदैन, भएन भने त्यो अदालतभित्र हुने भ्रष्टाचारको विरुद्ध हामी बोलिरहेछौँ, उभिरहेछौँ, फेरि छेड्नुपर्छ। फेरि अर्को अदालतभित्रै तपाईँको भ्रष्टाचारको विरुद्धमा चाहिँ आउन सकेन।
के गर्ने? कान्तिपुर लागेको छ जसले पूर्व प्रधान न्यायाधीशहरूलाई रुवाएको देखिन्छ।
अहिले हेर्नु न, तपाईँको यो बालुवाटार प्रकरणको नेताहरूलाई छुट दिने गरिकन अरूलाई मात्रै त्यो भूमि सुधार मन्त्रालयमा जिन्दगीभरि भूमि सुधार मन्त्रालय अन्तर्गत एकचोटि पनि जागिर नखाएको दिप बस्नेतलाई भूमि सुधारको कर्मचारी भनेर फैसला हानिदिएको छ अनि नेतालाई छोडिदिएको छ नि। त्यो फैसला अहिले पूर्ण पाठ लेख्नै न्यायाधीशहरूलाई अब अस्ति गरिहाले कसको कता कता के के भएर होइन नेताहरूले भनेर, अब अहिले पूर्ण पाठै तपाईँको तयार नगरिकन यत्रो समय बसिरहनु भएको छ उहाँहरू। अहिलेको प्रधान न्यायाधीशज्यूबाट पनि यसमा चाहिँ तपाईँको सरोकार चासो चाहिँ अनौपचारिक रूपमा भएको भन्ने खालको केही चर्चाहरू मैले चाहिँ सुनेको थिएँ। उहाँ अहिलेको प्रधान न्यायाधीश हुन्जेलसम्म त्यो फैसलाको पूर्ण पाठ नलेख्ने हो कि भन्ने जस्तो मलाई अनुमान लाग्दैछ होइन।
त्यो दिप बस्नेतको।
हो सवालमा कुनै तपाईँको ठाउँै छैन केही पनि, नेतालाई छुट त्यही निर्णय गरेकोमा, अनि त्यो उहाँ भएको भौतिक योजना मन्त्रालयको काम चाहिँ त्यहाँभित्र प्रधानमन्त्री हिँड्ने बाटो कताबाट हो, गाडी कता राख्ने, पार्किङ कता राख्ने भन्ने मात्रै हो नि त, व्यक्तिलाई जग्गा दिएको इत्यादि हो नि। त्यो भौतिक योजना मन्त्रालयको त्यसमा कुनै पनि संलग्नतै देखिएन भनेर भनेको छ। तर त्यो मन्त्रालयको त्यहाँ अरू निर्णय प्रक्रियामा केही पनि सहभागिता छैन। यो जग्गा चाहिँ यसरी व्यक्तिलाई दिन ठिक छ है भनेर कानुनको उपसचिव त्यति बेला जसले त्यो चाहिँ प्रतिवेदन तयार गर्नु पनि, कानुनको उसको भाषामा टिप्पणी तयार गर्नु, उहाँ चाहिँ न्यायाधीशमा नियुक्त हुनु। फेरि अर्को एकजना त्यहीँको जग्गा चाहिँ यताउता मिलाउने वकिल चाहिँ फेरि अर्को पनि सर्वोच्चको न्यायाधीश हुनुभयो। अनि त्यो मन्त्रालय मन्त्री परिषदले निर्णय गर्नु चाहिँ त्यसलाई सबैलाई छुट, न्यायाधीश र नेताको मिले मात्रै हेर्नु न, नेतालाई छुट अनि कर्मचारीलाई ल्याएर हुँदै नभएको मन्त्रालयको मान्छेलाई ल्याएर फैसलामा त्यो संक्षिप्तमा लेखिदिएको छ।
हजुर।
अब यसलाई जस्टिफाई गरेर देखाउ न होइन, किनभने फर the justice होइन, you should always speak out, सम्पूर्ण कुरा बिर्सेर न्यायका लागि बोल्नुपर्छ। That's the first step of तपाईँको चाहिँ अचिभिङ the justice होइन। यो भएको हुनाले अचम्म अचम्म लाग्दो छ स्थितिहरू, गम्भीर छ अवस्था।
अब यो
यो भनेको के, म यो त्यो मुद्दाको वकिल पनि होइन, के पनि होइन, तर as I went through the होइन कन्टेन्ट अफ that त्यो ब्रिफ नोट होइन।
अब अहिले जुन मुद्दामा तपाईँ बहस गर्ने पालो त आइसकेको छैन, अहिले विचाराधीन छ भन्ने हुनुहुन्छ। राजकुमारजीहरू यो मुछेको यो the dark फाइलको कुरा छ, यसमा पनि उहाँ विरुद्ध अन्याय भयो भने पछि अवस्थामा पूर्ण पाठ ल्याउनै गाह्रो हुन्छ। त्यसो भए
होइन, यस्तो विषयमा त तपाईँको अहिलेसम्म धेरै फैसलाहरूका पूर्णपाठ आएका छैन। संसद पुनर्स्थापना भएको विषय जुन तपाईँको चाहिँ केपी ओलीज्यूले डिजल्भ गरिदिनु भएको थियो, त्यो फैसला पूर्णपाठ आएकै छैन।
पुस 5 गते
फैसला के हो थाहा छैन, कतिवटा सरकार परिवर्तन भइसक्यो। What's the reason behind that?
अब केपी ओलीको नाम लिँदाखेरि त यो नेपालमा जति पनि व्यथिति विसङ्गति अनि ठुला ठुला भ्रष्टाचारहरू छ, अगाडि अग्रस्थान उहाँको नाम आउँछ। मैले समग्रमा यो डार्क फाइल र राजकुमारजीको अन्तिम जब उहाँले तपाईँसँग भेटघाट गर्नुभयो त्यसपछि उहाँमा एउटा साहस आयो भन्ने कुरा छ। र यो विषयमा त यहाँमाथि अब न्यायाधीशहरू केरकार भएको कुरा पनि मसँग गर्नुभएको थियो। खैर अहिले यहाँ संवाद गर्न मिल्छ मिल्दैन,
होइन, त्यो नर्मल तपाईँको संवादहरू न्यायालयकै तपाईँको चाहिँ एउटा जनता बिचमा विश्वास चाहिँ बरकरार राख्नुपर्छ भन्ने विषयमा स्वाभाविक रूपमा तपाईँको चाहिँ विमर्शहरू हुने होइन, छलफलहरू हुने,
त्यही त 2 घन्टा नै तपाईँलाई पनि सोधपुछ गरेको थियो।
करेक्सन एकअर्काले एकअर्कालाई गर्ने कुरा it's very normal होइन। तर it was not a kind of यो स्टेटमेन्ट, त्यस्तो लिने कुरा, स्टेटमेन्ट लिने कुरा चाहिँ थिएन।
यो उनले ल्याएको अडियो साँचो हो र उनले जुन स्टिङ अपरेसन गरेछ नि सर, मैले अलिकति बोली काटेँ, माफी चाहेँ यसमा।
हजुर,
यो बहादुरीको काम होइन, यो के हो? यो
के चाहिँ
राजकुमार तिमल्सिनाले जुन अडियो टेप ल्याएको छन् स्टिङ अपरेसन,
यो त खतरा हो नि तपाईँको, प्रहरीले गर्नु पर्थ्यो यस्तो काम। राष्ट्रको तपाईँको एउटा चाहिँ सच्चा नागरिक हो जो घुस खुवाउँदा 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 दिक्क भनेर अब के गोली हान्नु पर्थ्यो होला माओवादीको जस्तो, के रेलिङ भाँच्नु पर्थ्यो होला, के तपाईँको चाहिँ टायर बाल्नु पर्थ्यो होला, के बदला लिनु पर्थ्यो होला?
हजुर हजुर।
तपाईँको चाहिँ बच्चालाई उपचार गर्न राखेको पैसा घुस खुवाउन बाध्य भएको बाउले हान्दैन, जहाँबाट पनि बन्दुक खोजेर ल्याएर पनि मारिदिन्छ नि मान्छे, मार्दैन? सेन्टिमेन्ट तपाईँको जुन हुन्छ नि, ह्युमन सेन्टिमेन्ट, ह्युमन सेन्टिमेन्टको प्रोटेक्सन पनि तपाईँको जुडिसियरीको काम हो कि। के यो ह्युमन सेन्टिमेन्टको एगेन्स्टमा छैन? 9834जना मान्छेहरू सिटामोल खान, जीवनजल खान नपाएर मरे झाडा पखालाले। यो बिचमा तपाईँको चाहिँ 10 अर्ब 41 करोड रुपियाँ भिआइपीको स्वास्थ्य उपचारका लागि खर्च यिनीहरूले हाम्रो प्याकेट मारेर लगे राज्य कोषबाट। त्यो हाम्रो पकेट हो। के यो तपाईँको यस्तो मानवीय संवेदना जोडिएको विषय जो सर्वोच्चमा रिट हामीले चाहिँ हालिरहेछौँ, त्यो फिर्ता गर्नुपर्छ राज्य कोषमा भनेर, यो कानुन अन्त्य गर्नुपर्छ भनेर बोल्दै बोल्दैन, सधैँ पछाडि पारेको पारै गर्छ त्यस्ता मुद्दाहरू, होइन? के मानवीय संवेदनालाई रक्षा गर्नु पर्दैन जुडिसियरीले, अदालतले? जब मानवीय संवेदना पनि भत्किन्छ नि, तब अदालत भत्काउनुतर्फ मान्छे उद्धत हुन सक्छन् भनेको यो चाहिँ एउटा अदालतको सम्मुखमा आइपुगेको सङ्कटको चाहिँ तपाईँको प्रदर्शन, प्रवाह, प्रकाशन, प्रस्तुति through the media for the mass is not a contempt of court. That's the duty of all of the honest citizen. अहिले हाम्रो संविधानको धारा 48 ले नागरिकको कर्तव्य पनि पुरा गर्नुपर्छ भनेर लेखिएको छ। For the first time in the history.
प्रहरीले, अख्तियारले, अनुसन्धानले गर्नुपर्ने काम एउटा नागरिकले गरे, त्यो पनि आफैले पाएको दुःखलाई कानुन प्रयोग गरेर उनीमाथि फेरि अहिले प्रहार, अनेक किसिमको धम्की, यो सहेर उनी जस्तो मान्छे लुक्नु परिरहेछ।
अनि हो नि यो
यथार्थमा यतिको साहसी र देश र भ्रष्टाचार विरुद्ध लागेको मान्छेलाई फुलमालाले चोक चोकमा सम्मान गर्नुपर्ने हो कि उनी लुकी लुकी भाग्नुपर्ने हो?
अनि यो समाजमा त
सर
मेरो धमिराको दरबार भन्ने गजल सङ्ग्रह छ, 2060 सालमा प्रकाशित। हाम्रो गजल सम्राट भनेर भनिन्थ्यो मनु राजाकी ज्यूले त्यसमा लेख्नु भएको छ भूमिका पनि। त्यति बेला धेरैले विरोध गर्नुभएको थियो। मैले त्यत्तिकै समाजमा चेतनाको दियो बाल्दै हिँड्नेहरूलाई चाहिँ अभियोगै दीप जलाउने हुन्छ। हेर्नु, आजै राति यो समाजका सबै मान्छे मरे हुन्थ्यो, घर घरै छानामाथि मेघ गर्जी झरे हुन्थ्यो। यो समाज भनेको त्यो समाज भन्न खोज्या हो, अन्यायको सत्ता, शोषक सत्ता, लुकी छिपी भागौँ कति ज्योति बाल्ने अभियोगमा, दीपद्रोही अन्धो देशमा घामैले रात छरे हुन्थ्यो। मान्छेहरू चपाएर आफू बाँच्ने समाजलाई आगो हुरी बाढी आई अपुताली परे हुन्थ्यो। सर्वोच्च यो शिखरले नै थिचिएर बसौँ कति, यस्तो लाग्छ सगरमाथा अन्तै कतै सरे हुन्थ्यो। त्यो सगरमाथा भनेको अन्यायको पहाडलाई भन्न खोजेको हो। त्यति बेला मलाई चाहिँ धेरै विरोध पनि गरे मान्छेले। अहिले यी दीप जलाउँदै हिँड्ने, दियो बाल्दै हिँड्ने, सत्यको पक्षमा तपाईँको अडिग बनेर एक्लै भए पनि लड्दै हिँड्ने मान्छेले लुक्दै भाग्दै हिँड्नु परेको छ भन्ने अघि शब्द प्रयोग गर्नुभयो नि, त्यही भएर मलाई त्यो गजलको सम्झना आयो।
कस्तो मन छोयो भने
लुकी छिपी भागौँ कति, लुकी छिपी भागौँ कति ज्योति बाल्ने अभियोगमा, दीपद्रोही अन्धो देशमा रातै मात्र परे हुन्थ्यो जस्तो लाग्ने नि, यसरी छ। तर it's not an expression of disappointment. कहिलेकाहीँ निराशाको अभिव्यक्तिले अरू मान्छेहरूलाई उद्वेलित बनाएर चाहिँ क्रान्तिमा होमिनका लागि चाहिँ सन्देश दिन्छ। कहिलेकाहीँ तपाईँको आत्महत्या त्यो निराशा होइन। संयुक्त राष्ट्रसङ्घीय कृषि नीतिको विरुद्धमा कोरियाली कृषकहरूले संयुक्त राष्ट्रसङ्घको भवन अगाडि तरवारले आफ्नो पेट आफै चिरेर चाहिँ आफैलाई आफैले मारेको कुरा त्यो आत्महत्या थिएन, त्यो हाराकिरी थियो। कसैले भन्न सक्ला निराशा हो, तर बाँच्ने मान्छेहरूका लागि उनीहरूको हाराकिरीले एउटा विद्रोह जन्माइदियो। जस्तो तपाईँको चाहिँ त्यो एकजना ब्याचलर पास गरेको युवाले सडक पेटीमा अभियन्ता पनि हुनुहुन्थ्यो, ठेलामा सागसब्जी पनि बेच्न नपाएपछि प्रमाणपत्र राखेर सागसब्जी बेच्न थालेपछि अनि सत्ताको बेइज्जत भयो भनेर अनि तिनको ठेला लडाइदिएर गरेपछि आफैले आफैलाई आगो लगाएर उनले आत्महत्या गरे। त्यसपछि सारा ट्युनिसिया सिउनिसिया त्यो तपाईँको चाहिँ मोरक्को त्यो साइडतिरका त्यो रिजनकै सत्ताहरू ढले।
धरे।
एकजना मान्छेले त्यसरी तपाईँको चाहिँ आफूले आफूलाई बलिदानी दिएपछि, यस्तो बलिदानी चाहिँ तपाईँको आत्महत्या हुँदैन, त्यो हाराकिरी हुन्छ, त्यो विद्रोहको एउटा बिगुल हुन्छ। नेपालमा यस्तो पटक पटक चाहिँ भएको छ। तर बाँकी मान्छेहरू अधिकांश स्वार्थी र लोभी भएको हुनाले जुन देशका जनता लोभी हुन्छन् त्यो देशका नेता चोर हुन्छन्। अहिले नेपालमा यस्तै भएको छ, जसलाई पर्यो उसलाई मात्रै पर्यो भन्ने ठान्छन् जनताहरू, तर स्वार्थी पापी र विदेशी एजेन्ट नेताहरूका पछि चाहिँ हुल बाँधेर दौडिन्छन्।
ए, जुन देशका जनता लोभी हुन्छन्,
त्यो देशका नेता चोर हुन्छ, भएकै त्यही हो। नभए खराबै खराबलाई चाहिँ जो विदेशी एजेन्ट हो, जो एमसिसी तपाईँको समर्थक हो, जो तपाईँको चाहिँ महाकालीको सन्धि गर्ने मान्छे हो, त्यसैलाई भोट हालेर तपाईँको चाहिँ फेरि सभामुख बनाउने, के गर्ने, मन्त्री प्रधानमन्त्री बनाउने गर्छन्। लोभी भएर हो नि त। उसलाई के लोभ लाग्छ भने भोलि मैले कुखुरा चोरेँ भने चौकीमा पक्राउ गरेँ भने यो मेरो नेताले छुटाइदिन्छ भन्ने लाग्छ। तपाईँ र म छुटाउन जान्छौँ, पर तिमी त्यहीँ चौकीमा भन्छौँ, होइन? होइन र? हामी त्यो मुद्दा पनि पैसा नलिकन पनि तपाईँको चाहिँ दुखी गरिबका बहस गर्नेदेखि लिएर जत्रो धाकधम्की आए पनि एक्लै भए पनि खाँडोहरू जस्ता विरुद्धमा बोल्ने मान्छेहरू हौँ नि त। अनि हामी त त्यो हाम्रो कार्यकर्ताले कसको भोटरले कुखुरा चोरो केही गर्यो भने चौकीबाट छुटाउन जाँदैनौँ। यस्तै यस्तै लोभी जनताले चाहिँ चोर नेताहरू छान्छन्। बडा गाह्रो छ यहाँ बोल्नलाई। अब यसो भन्दा स्वागत नेपाल यसो भनेर भन्ला नि, तर सत्य त यही हो।
तपाईँहरूको
फेरि म त सत्य फेरि बोल्नलाई त भोलि मरिन्छ कि पर्सि मरिन्छ
सत्य यही हो, एकदम एकदम। हामी के यो के भने हर्ट टु हर्ट टच भएर होला, सबै कुरा मिल्छ। म कहिलेकाहीँ प्रश्नकर्ता भन्दा पनि नि एउटा संवाद जस्तो लाग्छ मलाई, केही छैन। यो के हुन्छ त यिनको, अब के हुन्छ यिनको लडाइँले?
होइन। अब it's gone, एउटा प्रोसिजरमा गइसकेको छ। त्यो भएको हुनाले अदालत होइन, त्यो त मैले भन्नै मिल्दैन नि।
डार्क फाइलले जित्छ होइन, अदालतमा जित्छ भने होइन, लडाइँ जित्छ।
होइन, लडाइँ त जितिसकेको छ नि, अहिलेसम्म सबलाई तपाईँको नाङ्गेझार बनाइसक्यो। अब अदालतबाट के आउँछ होइन, कागजमा के लेखिन्छ, that's a different thing, but the reality has already been established in society. समाजमा सत्यता के हो भन्ने कुरो स्थापित भइसकेको छ। त्यसो भएको हुनाले कहिलेकाहीँ मेरो नियत यस्तो थिएन भनेर जवाफ दिनुपर्ने अवस्था आउनु नै नियत त्यही थियो भन्ने कुराको पुष्टि हो। यस्तो हुन्छ कहिलेकाहीँ। नियत भन्ने कुरो नि यस्तो थिएन भन्नै पर्दैन। कहिलेकाहीँ यहाँलाई कहिल्यै पनि नदेखेको फर the first time तपाईँले देखिरहनु भएको मान्छेलाई पहिलोपटक देख्ने बित्तिकै कस्तो रिस उठ्दो रिस उठ्दो जस्तो लाग्छ। खै बिचरा त्यसले केही भनेको हुँदैन, बिकारेको हुँदैन, चिन्जानै भएको हुँदैन, फर्स्ट टाइम तपाईँले देख्दै गर्नुभएको हुन्छ, तर उसको नियत तपाईँलाई अर्कै अर्कै जस्तो लाग्छ होइन। त्यसकारण नियतको कुनै प्रमाण हुँदैन र नियतलाई प्रमाणित गरिरहन पनि जरुरी हुँदैन।
पक्कै पनि निराश हाम्रो राजकुमारजीलाई आज यहाँसँगको बहस उहाँले पक्कै हेर्नुहुन्छ, किनभने तपाईँबाट धेरै ठुलो एउटा हिम्मत साहस बोकेर अगाडि बढ्नु भएको छ।
Sometimes it is may fall in illusion.
उहाँको निराश मनस्थितिले अझ बढी एउटा ऊर्जा, तागत, बल म उहाँले प्रयोग गर्नुहुनेछ। अन्तमा के भन्न चाहनुहुन्छ यतिको साहसिक व्यक्तिहरूलाई जसले ज्यान जोखिममा पारेर यति धेरै स्टिङ अपरेसनहरू गरे, भ्रष्टाचारीहरूलाई अझ पनि अब सबै लिएर आउँछु, पत्रकार सम्मेलन गर्छु, सायद यहाँ पनि त्यहाँ यहाँलाई पनि त्यहाँ पक्कै बोलाउलान्, त्यो त भन्दैछन्। केही छ, केही भन्न चाहनुहुन्छ, सन्देश दिनुहुन्छ?
होइन, सत्यको पक्षमा एकदम अडिग रहन आग्रह गर्छु। अरूले पनि साथ समर्थन सहयोग दिउँ भन्छु। यो उहाँले एक हो सही हो नि, हुनुपर्ने चाहिँ त्यो थियो।
यतिका मान्छेले लुकेर हिँड्नुपर्ने होइन कि फुलमालाले नेपाली जनताले बोकेर हिँड्नुपर्ने उनलाई।
यहाँ त चोर फटाहरूको पछाडि मान्छे हुल्नुहुन्छ, सत्यको पक्षमा लड्ने मान्छे एक्लै हुन्छ। योभन्दा अर्को ठुलो उदाहरणै हुन सक्दैन।
हुन्छ, स्वागत छ यो महत्त्वपूर्ण समय र संवादको लागि। जय नेपाल आमा।
आभार व्यक्त गर्छु।